राजालाई किन तिराएको मैले त्यो चाहिँ मैले पनि बुझेको छैन। म बालेनजीलाई भेटेँ भने यो क्वेसन म पनि गर्छु उहाँलाई। मलाई अझ पनि विश्वास छ, सेना भनेको यो सरकारको होइन, देश र जनताको हो।
हजुर।
सेनै उतार्नुपर्ने खालको घटना चाहिँ थिएन त्यो। जति यो केपी शर्मा ओलीजीले यो राज संस्थाको पक्षधरहरूलाई जति गाली गर्नुहुन्छ त्यो हुन्छ, त्यो उहाँको बोलीले झन् मान्छे भड्किन्छ। अहिले कता कता बालेनजी पनि राज संस्था पक्षधरै हुनुहुन्छ कि जस्तो लागेको थियो, तर जब त्यो चिठी गएपछि म पनि अब दोधारामा परेँ, म कुन पक्षको थाहा भएन। राजाको नाम कहाँ मुसिया छ र राजालाई पठाएको, यो चाहिँ मलाई गल्ती नै जस्तो लाग्यो। किन मान्छे हो, कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ नै। मैले एकचोटि भेट्दाखेरि कुलमानजी तपाईँलाई मेरो तर्फबाट कस्तो सहयोग चाहिन्छ मैले सक्ने, म त्यो तपाईँलाई गर्छु। यत्र करोड नेपाली जनतालाई थाहा छ कि उहाँ आएपछि देशमा लोड सेडिङ बन्द भयो। त्यो उज्यालो बनाएको यी नेताहरूलाई मन परेन, उनीहरूलाई अँध्यारैमा खेल खेल्न मजा लाग्थ्यो। अनि रविजी के हो, कतापट्टि हो, तपाईँ त साथी थाहा होला नि भन्छन्। मेरो भेटै भएको छैन हेर्नुहोस्। त राजाले किन जिम्मा लिनु भने न राजाको उपस्थिति छ, न राजाले बुक गरे हो त्यो ठाउँ होइन, न त्यहाँ कुनै राजाको कुनै चहल पहल छ। राजा समर्थक पार्टी जनताहरूको पो त भिड हो त्यो, त्यहाँ राजालाई किन मुसे? मेरो देश रहे पो म नेपाली कलाकार। अरे आफूले जे जे आरोप लाग्यो त्यो सबै राजालाई सार्दै सार्दै गइरहेछन् कि।
संसदमा उभिएर भन्नुभएको उहाँले आज।
पहिला आफूलाई जे आरोप लागेको थियो धर्मप्रसाद ढकालको, अब त्यो राजालाई सार्दै। भाइमारा को त उहाँहरूलाई सबैलाई थाहा छ नि त। अहिले इन्डियन न्युजहरू हेर्नु न, सबै भनिदिरहेको छ त को को थिए। त्यही त अब बेला बेलामा एयरपोर्ट सुन समातिन्छ, कहिले उपराष्ट्रपतिको छोरा समातिन्छ, कहिले को समातिन्छ। त्यहाँ समातिया सुन त राजाको भनेर त कहीँ पनि आएको छैन। यो अन्तिम अवस्था हो। अन्तिम अवस्थामा यिनीहरूले जति सक्छन् त्यति आतङ्क मचाउँछन् नै। पहिले त भ्रष्टाचारहरू मात्रै गर्थे, अब त मानव हत्यामा पनि उत्रिए यिनीहरू। त्यत्रो जनतालाई विषालु पोइजन, त्यो ग्यास, आमामामा। धवल शमशेरज्यू रविन्द्रजीलाई के भन्छु भने त्यो हतकडी लगाएर तपाईँको चाहिँ इन्सल्ट भएको छैन, तपाईँको इज्जत झन् माथि गएको छ। कुनै कुनै हतकडी त फेरि असाध्यै इज्जतदार हुन्छ नि। सम्पूर्ण दोष राजावादीलाई लगाएको छ उसले कि सम्पूर्ण विभागै राजावादीले रे। न राजावादीले गोली चलाउनु, न टियर ग्यास हान्नु, न केही गर्नु, न आतङ्क मचाउनु, न सिभिल ड्रेसमा गएर आतङ्क मचाए होइन। अब सिभिल ड्रेसमा पेस्तोल बोकेर हिँडे पनि देखियो। आतङ्क कहाँबाट भएको छ त्यो सबै संसारले हेरेको छ। अब जनता चुप लाग्लान् जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, हो नजरबन्दसम्म चाहिँ यिनीहरूले आँट गर्लान्, होइन भने पक्राउ गरेर हतकडी लगाउने आँट चाहिँ यो कुनै पनि सरकारले चाहिँ सक्ला जस्तो मलाई लाग्दैन राजा ज्ञानेन्द्रको हकमा। त्यसपछि के हुन्छ के हुन्छ, अब मान्छे यति नगर्दा त यत्रो आक्रोशित भइसके, अब त्यस्ता त्यस्ता काम पनि गर्न थाल्यो भने त कोही पनि चुप लाग्दैन। हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए। प्रहरी भन्दैमा त्यो नकारात्मक भागले नहेर्नुहोस्। निहत्था बिचरा पत्रकार एउटा क्यामेरा बोकेर गएको पत्रकारलाई त्यसरी ढोका थुनेर जलाएर मार्ने, छतमाथि बसेर टियर ग्यास हान्ने, गोली हान्ने, त्यो राजसंस्थावादीले गरे हो र? अनि किन राजसंस्थावादीले त्यो जिम्मा लिने? यो सेना उत्रिने भनेको अन्तिम क्षणमा हो। सेनालाई पनि विवादमा ल्याउनलाई हो कि हामीसँग सेना पनि छ भनेर देखाउन लागेको हो कि? तर यिनीहरूले त्यति मूर्ख काम चाहिँ नगरून् कि सेनालाई यसरी विभाजित गर्ने हिसाबले यिनीहरूले चलाउनु हुन्न थियो। देश रहे पो नेपाली सेना, नेपाल देशै रहेन भने कहाँको सेना हुनु? नेपालको सेना हुनलाई नेपाल त रहनु पर्यो।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ कलाकार राजाराम पौडेल हुनुहुन्छ। सर, स्वागत छ यहाँ कार्यक्रममा।
धन्यवाद महेशजी, धन्यवाद।
एकाएक 15 गतेको मिति तोकिएको थियो, राजसंस्थावादी र गणतन्त्रवादी छुट्टा छुट्टै प्रदर्शन गर्ने भनेर राजसंस्थाको लागि चाहिँ तिनकुनेमा स्थान तोकिएको थियो, गणतन्त्रवादीहरू भ्रिकुटी मण्डपमा थिए। तिनकुनेमा भएको कार्यक्रममा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो र त्यहाँ धेरैले आफ्ना कुराहरू राख्दै हुनुहुन्थ्यो। एकाएक जब दुर्गा प्रसाई कार्यक्रममा आउनुभयो त्यसपछि त्यहाँको अवस्था भयावह बन्यो, त्यहाँ तोडफोड भयो, आगजनी भयो, गोली चलायो प्रहरीले, दुईजनाको त ज्यान गएको छ, एकजना सञ्चारकर्मी क्यामेरा पर्सनको ज्यान गएको छ। तिनकुनेमा राजसंस्थावादीमा जुन किसिमको चाहिँ प्रहरीको दमन देखियो, झरपकड देखियो, आगजनी देखियो, तोडफोड देखियो, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो एउटा अचम्मै लाग्दो घटना भयो। जबसम्म तपाईँसँग नि मैले त्यहाँ सानो बाइट दिएको थिएँ होइन, त्यो बेला चाहिँ म ठ्याक्क अब घर फर्किन लागेको बेलामा तपाईँलाई भेट भयो र त्यो फर्किन पऱ्यो किनभने फेरि म हाम्रो गायिका मिरा राणा दिदी, म अनि भिनाजु सँगै थियौँ।
हो, हामी कुराकानी पनि गरेका थियौँ। हो।
अनि भिनाजुको चाहिँ केही महिना अगाडि मात्रै स्ट्रोक भएको, अनि उहाँले धेरै बेर त गाडीमा राख्नु नहुने भएर हामी एकछिनपछि फर्किने क्रममा थियौँ, त्यही बेला तपाईँसँग नै अलिकति सानो बाइट लिने मौका मिल्यो र हामी फर्क्यौँ। फर्केको 10 मिनट जतिपछि त त्यहाँ बवन्डरै सुरु भएछ नि, सुनियो।
हो
अब यो त प्रत्यक्ष को संलग्न रहेछ भने त अहिले त सबै कुरो छर्लङ्गै भएर आएछ होइन। यो जुन 42 43 46 सालको 62 63को आन्दोलन जस्तो होइन, त्यो बेला मान्छेको न मोबाइल थियो न क्यामेरा थियो न केही थियो, उनीहरूले जे भने पत्याउँथे। अब अहिले त मानिसको हात हातमा क्यामेरा छ, हरेक चिजका फुटेजहरू अहिले बजारमा आइरहेको छ, हरेक चिजको गर्दाखेरि अब यो चिज त हामीले यहाँ प्रहरी प्रशासनबाट चाहिँ नि ज्यादती भयो भनौँला, उहाँहरूले हाम्रो तर्फबाट केही पनि भएको छैन, हामीले शान्ति सुरक्षा हामीले प्रतिकारात्मक कारवाही मात्रै गरे भन्नु होला।
हो
तर यो विषयले यति भनेर पुग्दैन, किनभने यो विषय अब अन्तर्राष्ट्रियकरण भइसक्यो, संसारले वाच गरेको छ है। अब जस्तो डेट एक्सपायर भएको त्यो टियर ग्यास, अब अहिले लगभग संसारबाटै त्यो टियर ग्यास भन्ने चाहिँ एउटा पोइजन हो, त्यसलाई युज गर्नु हुँदैन भनेर संसारबाटै लगभग हटाइसकेको छ।
हजुर।
त्यसको सट्टा पानीका स्प्रेहरू यिनीहरू युजमा ल्याउँछन्। तर हाम्रोमा टियर ग्यास त्यो पनि कति वर्ष अगाडि एक्सपायर भइसकेको, त्यो त सिधै पोइजन हो नि।
हो
भनेपछि त्यो नै एउटा घातक एउटा ज्यानमारा काम भयो। त्यो टियर ग्यास भने त एकजनालाई मात्रै लाग्ने होइन, त्यहाँ वरिपरि सबैतिर फैलिहाल्छ त्यो धुवाँ होइन।
हजुर।
त्यो सारा जनतालाई चाहिँ नि त्यो विषालु धुवाँ एउटा ग्यास च्याम्बरमा पारे जस्तो गरेर गर्दा त ठुलो अपराध यो सरकारको तर्फबाट भएको छ।
त्यो त अवस्था सामान्य थियो, तपाईँसँग पनि हामीले बहस गरेका थियौँ, तपाईँले पनि जुन कुरा भनिसक्नु भएको छ, त्यहाँ तपाईँ कार्यक्रममा रहिसकेपछि स्टेजबाट तल हामीले तपाईँसँग कुराकानी पनि गरेका थियौँ, तर एकाएक त्यहाँको अवस्था जुन किसिमको भयावह बन्यो त्यसमा दोषी को
दोषी त नेपाल सरकार देखिहाल्यो नि त। अब माथि अर्काको घरमाथि विदाउट त्यो अनुमति बिना घरको छतमा गएर छतबाट टियर ग्यास हान्ने, छतबाट त्यो गोली हान्ने होइन। अब बिचरा एकजना पत्रकार
हो? क्यामेरा पर्सन एबी न्युज टेलिभिजनका सुरेश रजकको त्यही निधन भएको छ।
क्यामेरा पर्सन रजकजी हेर्नुहोस् त, बिचरा खुट्टा घुँडासम्म सबै जलिसकेका थियो अरे, भने कति पीडादायी मरण भयो होला उहाँको। त्यो सम्झिँदा पनि कहाली लाग्छ कि त्यो पनि बाहिरबाट चुकुल ताल्चा मारेर अरे। अन्त कस्तो ज्यानमारा मन होला त्यो, कस्तो त्यो मनले ए बाबा हामीले एउटा झिल्कोले पोल्दा कस्तो हुन्छ, त्यो बलिरहेको घरमा बाहिरबाट ताल्चा लगाइदिएर कस्तो अपराधी, त्यो मन मुटु केही नभएको राक्षसी प्रवृत्ति देखियो। अब यो त हामीले यहाँ भएका फुटेजहरू यिनीहरू हेऱ्यौँ होइन, तर योभन्दा अझ राम्रा राम्रा विदेशी मिडियाहरू पनि त आएका छन् नि। म त तपाईँको यसबाट चाहिँ नि अन्तर्राष्ट्रिय समुदायलाई पनि एउटा आह्वान गरौँ भन्ने विचार थियो मेरो होइन। सबै इन्टरनेसनल मिडियाहरू, इन्टरनेसनल रिपोर्टर्सहरू, please come and visit Nepal and what is the fact, please disclose this everywhere होइन।
हजुर
एमङ त्यो वर्ल्डमै देखाउनु पऱ्यो कि
हजुर, अन्तर्राष्ट्रिय समुदायले पनि 15 गतेको घटनालाई नजिकबाट निहाल्नुपर्छ, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि।
पर्छ र नियाली पनि रहेछन् है। जस्तो भारतबाट नि एउटा अब आयो, यो उनीहरूको आन्तरिक मामिला हो, तर हामीले यसलाई सूक्ष्म रूपले हेरिराखेका छौँ, एनालाइसिस गरिरहेका छौँ भनेर इन्डियाले पनि भनिसकेको छ। त्यसले गर्दाखेरि यो अब नेपालमा मात्रै सीमित रहेन, यो बर्बर यो हिटलरी शासन भयो। हेर्नुहोस्, मान्छेलाई ग्यास च्याम्बर बाहिरबाट टाल्छ मारेर मारिदिने, जलाइदिने, केही हतियार नबोकिकन गएका जनतालाई माथि छतबाट टियर ग्यास हान्ने होइन, जुन अहिले इन्टरनेसनल लले पनि त्यो पोइजन भनेर एभोइड गरिसक्यो संसारबाट।
हजुर।
त्यस्तो चिज त्यो नि एक्सपायर भइसकेको चिज मान्छेलाई हानेर सरकारको काम त जनतालाई बचाउने पो त होइन, सरकारले मारिदिने सिभिल ड्रेसमा गएर, पब्लिकसँग टियर ग्यास पनि हुँदैन, त्यस्तो बन्दुक बोकेर नि गएको छैनन्। अब सिभिलकै पुलिसको हातमा पेस्टोल पनि देखियो होइन, लागु औषधकोबाट खटिनु भयो अरे, त्यहाँ लागु औषधको के काम त्यहाँ हातमा पेस्तोलै बोकेर।
हजुर।
भनेपछि प्रत्यक्ष रूपमा चाहिँ नि गृह प्रशासन, अझ गृह प्रशासनले चाहिँ अत्याचारै अमानवीय काम गर्यो, ज्यान मार्ने काम गर्यो, एकदम जति उ गरे पनि हुँदैन त्यो।
अवस्था निकै भयावह बन्यो। त्यहाँ एकजनाको घर नै जलेको छ, दुईजनाको ज्यान गएको छ, पत्रकारको ज्यान गएको छ, एकजना किर्तिपुरका युवाको ज्यान गएको छ।
सरकारले यो किसिमको दमन गर्यो भनेर राजसंस्थावादीले भने पनि सरकारले पनि पूर्ण दोष राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ। राजसंस्थावादीको कारणले गर्दाखेरिमा यो घटना भएको भनेर सम्पूर्ण दोष चाहिँ राजसंस्थावादीलाई थुपारिरहेको छ नि।
अब कसलाई थुपार्ने त? न राजाको हातमा केही पावर छ, न उहाँको हातमा प्रशासन छ, न आर्मी छ, न पुलिस छ। राजाले दोष किन लिने? फेरि राजाले कुनै आह्वान पनि गरे सुनेको छैन त। यो त जनता स्वस्फूर्त आएको हो नि, किन राजालाई कारवाही गर्ने? अब यिनीहरू आत्तिसके होइन, अब यिनीहरूले भविष्य देखिसके, यिनीहरूको कुनै राम्रो लक्षण छैन। हेर्नुहोस्,
15 गते के हो राजाराम पौडेलज्यू, घुसपेट भएको 15 गतेको घटनामा एकाएक शान्त रहेको कार्यक्रम, नेताहरू आउने क्रम जारी थियो, रविन्द्र मिश्र, धवल शमशेर लगायतका नेताहरू आउँदै हुनुहुन्थ्यो, एकाएक टियर ग्यास हानियो, अश्रु ग्यास हानियो, गोली चलाइयो भन्ने जुन कुरा आएको छ, त्यहाँ राजसंस्थावादीले त्यो खालको हरकत गरे कि घुसपेट भएको
अब त्यहाँ जनतासँग कोसँग हुन्छ र टियर ग्यास भने? कसैसँग नि टियर ग्यास हतियार त केही पनि थिएन नि।
होइन?
न
अन्य तोडफोडका कार्यक्रम जुन भाटभटेनीमा सामान लुटपाट भएको कुरा आइरहेको छ, आगजनी भएको कुरा आइरहेको छ, त्यो चाहिँ घुसपेट भएको हो कि राजसंस्थावादीले गरेको?
त्यो त देखियो, त्यो त घुसपेट हो, घुसपेट हो, सिधै घुसपेट हो। अब फोटोहरू नि आइरहेछ नि। अब त्यो एकजना बिचरा त्यो दुईवटा सुन्ता लागि स्याउ बोकेको थियो उहाँसित त्यो, अब उहाँको फेरि फोटो फेरि केपी ओलीजीसँग बसेको फोटो पनि आयो होइन, एमालेको भनेर। यसमा राज संस्थावादीको केही छैन, केही छैन, शान्त थियो। तर यसलाई उग्र त्यो मञ्चमा टियर ग्यास फाल्नुहुन्छ, त्यस्तो विरुद्ध विरुद्ध नवराज सुवेदी 87 वर्षको मान्छे, जगमान गुरुङजी त्यस्तै बुढो मान्छे, त्यस्ता त्यस्ता व्यक्ति बसेका ठाउँमा मञ्चमा टियर ग्यास फाल्ने कति अपराध गरे आयो, मान्छेले बोल्नै नपाउने
लोकतन्त्र गणतन्त्र आयो तर जनताले आफ्नो कुरा राख्न नपाउने, प्रदर्शन गर्न नपाउने भन्ने कुरा राजसंस्थावादीको छ। किनभने तिनकुनेमा त राजसंस्थावादीको लागि तोकिएको ठाउँ नै हो।
हो नि।
शान्तपूर्ण रूपमा प्रदर्शन भएको थियो, हामी शान्तपूर्ण रूपमा अगाडि बढेका थियौँ, एकाएक प्रहरीले दमन गर्यो भन्ने राजसंस्थावादीको भनाइ जुन छ, यसमा के भन्नुहुन्छ यहाँ?
अब भनाइ मात्रै होइन, प्रुफै भइरहेछ नि, भिजुअलै आइरहेछ सबै। भनेर मात्रै त भएन, प्रमाण त अहिले छ्यास्ती बजारमा आएको छ, कति तला माथि त्यहाँबाट धुवाँ त्यो टियर ग्यास फाल्या, धुवाँ शुद्ध त्यो टियर ग्यासको सेल झरेको देखेकै छौँ होइन। त्यहाँ कुन पब्लिकसँग टियर ग्यास थियो र? त्यसले गर्दाखेरि अब उनीहरूले आरोप लगाउने राजावादीलाई हो। अब मैले तपाईँसँग यति कुरा गर्दाखेरि तपाईँले यो कहिले अब आज अथवा भोलि हाल्नुहुन्छ होला अपलोड, यो भएपछि मलाई पनि समातेर लाने बेर छैन होइन।
हजुर हो।
गणतन्त्र हो नि त यहाँ त।
सरकार किन यति निर्मम बनेको? जनताले आफ्नो कुरा राख्दै गर्दाखेरिमा, प्रदर्शन गर्दै गर्दाखेरिमा गोली चलाउनु पर्ने अवस्था रहन्छ र?
यो ज्यादै आत्तियो सरकार, ज्यादै आत्तियो। अब हामी न यता न उता, बरु वार्की पार यिनीहरूलाई सिद्ध्याएर छोड्ने भन्ने जुन मनस्थितिबाट सरकार गएको छ, त्यही मनस्थितिले गर्दाखेरि यो नचाहिने तोडफोड, विध्वंस, गोली चलाउने, निहत्था जनतालाई टियर ग्यास हान्ने, त्यो हिटलरी शासन भयो कि अहिले यो। त्यसले गर्दाखेरि यिनीहरू आत्तिसके त जनता चुप लाग्दैन। हेर्नुहोस्,
राजाराम पौडेलसँग आज हामी अन्तर्वार्ता गर्दैछौँ। यही अन्तर्वार्ताकै विषयलाई लिएर तपाईँलाई पक्राउ गर्ने कुरा यहाँले जुन गर्दै हुनुहुन्छ, पक्राउ गर्यो भने यहाँ के गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब पक्राउ गऱ्यो भने अब जिउ छोडिदिने हो, जहाँ लान्छ त्यहीँ जाने हो, जहाँ बस भन्छ त्यहीँ बस्दिने हो, के गर्नु र? हामीसँग केही हतियार पनि छैन, मुठभेड गर्न पनि जान्दैनौँ होइन। हामी जाउँ भने जाने हो, बस भने बस्ने हो, सुत भने सुत्दिने हो। पब्लिकले त त्यही नै हो होइन।
भनेपछि तपाईँलाई पक्राउ गर्न सरकारले चाह्यो भने तपाईँ भाग्नुहुन्न।
भागेर कहाँ जाने, भागेर कहाँ जाने र? जहाँ गए नि थाहा भइहाल्छ, फेरि नचिने अनुहार भयो भने लौ भन्नु, जहाँ गए नि चिन्छ, एकजनाले एकजना सुराकी दिइहाल्छ होइन। त्यो भाग्नुभन्दा खुरुक्क सरेन्डर गरे राम्रो।
अब 15 गतेको घटनापछि नि पौडेलज्यू, एकाएक यो राजसंस्थावादीको संयोजक जो हुनुहुन्छ, समितिका संयोजक आन्दोलनका नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ, धवल शमशेर राणालाई पक्राउ गरिएको छ, रविन्द्र मिश्रलाई पक्राउ गरेर, पक्राउ मात्र होइन उहाँको हातमा हतकडी समेत लगाइएको छ।
हतकडी नै छ
हतकडी लगाएको दृश्य हिजो हामीले सामाजिक सञ्जालमा देख्यौँ। यसले हामी यो व्यवस्था लोकतन्त्र गणतन्त्र जुन भनेका छौँ, विचार राखेको भरमा उहाँहरूलाई त मानव हत्याको पनि अभियोग लगाएर मुद्दा चलाउने भन्ने सम्मका कुराहरू आएको छ। त्यो घटनाको सम्पूर्ण मतियार भनेको रविन्द्र मिश्र, धवल शमशेर भनेर उनीहरूलाई सो कसुरमा मुद्दा चलाउने प्रक्रिया अगाडि बढाउने भन्ने सरकारको तयारी छ। यसमा के भन्नुहुन्छ यहाँले?
होइन, उनीहरूले चलाउनु त्यस्तै हो।
प्रमाण त पुग्नु पर्यो नि त। अन्तर्राष्ट्रियले हेरिरहेको छ यो चिज। न धवलजीको हातमा पेस्तोल थियो, न रविन्द्र मिश्रजीको हातमा पेस्तोल थियो, न टियर ग्यास थियो, न कुनै हात हतियारले सुसज्जित हुनुहुन्थ्यो उहाँहरू। कुन कसरी उहाँलाई चाहिँ नि मान्छे मार्ने अभियोग लगाउने? मान्छे त
त्यहाँ दुईजनाको जुन मृत्यु भएको छ यो राजसंस्थावादीको कारणले भएको भनेर सरकारले भन्दैछ।
के गर्यो त राज संस्थावादीले? कुनै के पनि थिएन। आनन्द मञ्चमा प्रोग्राम चलिरहेको थियो, बोल्ने बोलिरहेको थिए होइन, म पनि केही छिन बोलेर निस्किया हो। त्यहाँ कसैले केही हुल हुज्जत केही गरेको थिएन। मान्छे आउने लड्को आएको आइथ्यो। अब त्यहाँ मास धेरै देखेर कतिलाई कोटेश्वरमा रोकिदियो, त्यो जडीबुटीमा आगो लागे पनि त्यो जहाँ कोटेश्वरमा रोकिदियो त्यो भिडलाई, त्यो आक्रोशित भएर जडीबुटीमा नि आगो लगाइदियो। हेर्नुहोस्, मान्छेको आक्रोश त हो नि, जनतासँग कसैले लड्न सक्दैन होइन। अब कति नाकामा बन्द गर्दै गर्दै नि त्यो क्राउड त थामी नसक्नुहुन्थ्यो। त्यसले गर्दा सरकार आत्तियो र आत्तिसकेपछि अब के गर्ने त, do or die. अब डाई भन्नुभन्दा त किलै राम्रो होइन, अरूलाई मार्दा त अब बाँचिन्छ भन्ने त्यो फर्मुलामा गए।
तर सरकार त्यतिमा मात्र सीमित रहेको छैन। वरिष्ठ कलाकार राजाराम पौडेलजी, सरकारले नाकाहरू बन्द गरेको छ। त्यो दिनमा सीमा नाकाहरू बन्द गरिएको थियो। त्यति मात्र नगरेर सरकारले सम्पूर्ण दोष राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भनिरहेको छ। यो जे जे घटनाक्रम भयो, जो जसको मृत्यु भयो, जहाँ जहाँ आगजनी भयो, तोडफोड भयो, सामान लुटपाट भयो, जसो घाइते भएका छन्, यो सम्पूर्ण घटनाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भनेर सरकारले राजा ज्ञानेन्द्र शाहलाई अब नजरबन्दमा राख्ने, पक्राउ गर्ने, राजधानी रद्द गर्ने सम्मको प्रक्रिया थालेको छ।
अब यिनीहरूले के के सक्छन् गरौँ न, हेरौँ न होइन। हामीले त हेर्ने हो, हामी फिल्डमा जाने होइन, हामी त्यहाँ मुठभेडमा जाने पनि होइन, हतियार बोकेर जाने होइन। हामीले देखेका सुनेका भोगेका कुरा तपाईँहरू मार्फत जनतामा सम्प्रेषण गर्ने त हो नि होइन। अब यति बोल्दा पनि हुनसक्छ, अब यो जनता भड्काउने भन्ने आरोप के केमा मलाई पनि लाग्ला होइन, म डराउँदिनँ। अब न राजा ज्ञानेन्द्रको कहीँ लेटर प्याड छ, न राजाले कहीँ म यहाँ आऊ यसो गर कुनै एउटा निर्देशन बक्सिया छ। एउटा एयरपोर्टमा स्वागत गरेको न्युमा अनि सम्पूर्ण दोष राजाले लाउन मिल्छ? अनि त्यहाँ राजाले गोली चलाउन आदेश दिया हो र, राजाले टियर ग्यास चलाउन आदेश दिया हो र? यो त सबै गृह प्रशासनले गरेको छ, प्रधानमन्त्रीले गरेको छ होइन। त्यसले गर्दाखेरि अब यिनीहरू अति आत्तिसके, देशमा अत्याचारको सीमा नाघिसकेको छ। अब हुन त अब यस्तो हेत्तिर भन्न पनि घिन लाग्छ, मान्छे मार्ने जस्तो उसमा पनि यिनीहरू लागे। त्यसले गर्दाखेरि यो जनता अब चुप लाग्दैन, केही वार केही पार हुन्छ। त्यसैले अब के कति समय लाग्छ के लाग्छ अब मिति तोक्न सकिँदैन, तर केही चेन्ज चाहिँ आउँछ नेपालमा।
तर सरकार झन्झन निर्मम बनेको छ। राजा ज्ञानेन्द्र शाहको सुरक्षा कटौती गरेको छ। तैनात गरिएका सुरक्षाको लागि खटाइएका प्रहरीहरूलाई कटाइएर 9 जनालाई फिर्ता बोलाइएको छ। राजधानी रद्द गर्ने, राजा ज्ञानेन्द्र शाह देश छोडेर भाग्छन् भन्ने आशंका गरेर सरकारले उहाँको राजधानी रद्द गर्ने प्रक्रिया थालेको छ। उहाँलाई नजरबन्दमा राख्ने कि पक्राउ गर्ने तयारी सरकारको, यो तरिकाले सरकार अगाडि बढिरहेको छ। कसरी होला आन्दोलन, कसरी होला नेपालमा राजसंस्था, कसरी आउला?
ठिकै छ, अब अहिले राजाको सवारी हल भयो भने नेपालकै विभिन्न जिल्लामा हुने हो, त्यहाँ पासपोर्ट चाहिँदैन होइन, पासपोर्ट पनि चाहिँदैन।
तर सरकारले त भाग्ने आशंका गरेको छ।
सरकार भाग्ने भए त उहिले त्यो जब गणतन्त्र घोषणा भयो त्यही बेला भाग्नुहुन्थ्यो नि, कहीँ जानु भएन त, आफ्नै देशमा बस्नुभयो होइन। त्यसले गर्दाखेरि अब यिनीहरू तर्से भाग्यो भने ल बङ्गलादेशको श्रीलङ्काको के भयो त? त्यहाँ पनि त पावरफुल थियो नि त, शेख हसिना पनि पावरफुल थियो, राजपाक्षे पनि पावरफुल थियो, तर जनताले घेरेपछि त्यो केही छैन। यिनीहरू जतिसुकै टाइट गर्यो नि, जति टाइट भयो उति ब्रस्ट हुन्छ कि। त्यसले गर्दा यिनीहरू जति सक्छन् कस्छन्, तर ब्रस्ट विस्फोट भएपछि सक्दैन। त्यही अब लक्षण ठ्याक्क श्रीलङ्का र बङ्गलादेशकै देखिरहेको छ अहिले।
तर सरकारले त दुर्गा प्रसाईलाई पनि त्यो जुन हत्या दुईजनाको मृत्यु भयो, जुन घटना भयो, यसको मतियार दुर्गा प्रसाई हो भनेर सरकारले दुर्गा प्रसाईलाई खोजिरहेको छ। दुर्गा प्रसाई फरार लुकिरहनु भएको छ भन्ने सन्दर्भमा हिजो दुर्गा प्रसाई भिडियो सन्देश मार्फत आउनुभयो। म पनि सरकारले मलाई मार्ने तयारी गरेको थियो, मलाई मार्ने योजना बनाएको मैले थाहा पाएँ, त्यसकारण म भागेर सुरक्षित स्थानमा छु।
म डराएको छैन, म आफ्नो ज्यानको सुरक्षाको लागि लुकिरहेको हुँ भनेर जुन भन्नुभएको छ, दुर्गा प्रसाईलाई कसरी हेर्ने यो घटनामा?
मैले पनि हेरेँ उहाँको त्यो वक्तव्य होइन, वक्तव्य हेरेँ। अब कानैबाट गोली गएको रहेछ नि त उहाँको पनि होइन, भने सार्प सुटरहरू पनि तैनाथै गरेर राखेको रहेछ। दुर्गाजी आउनुभन्दा अगाडिसम्म त्यहाँ शान्त थियो, के पनि थिएन होइन।
हजुर हो।
जब दुर्गाजीको त्यहाँ इन्ट्री हुन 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 खोज्यो, त्यहाँबाट यिनीहरूले सबै जाल बिछाइसकेको रहेछ उहाँलाई सिद्ध्याउन नै। त्यसले गर्दा उहाँले आफ्नो ज्यान त जोगाउनु पऱ्यो नि। अनि त्यो निषेधित क्षेत्र पनि तोडेर उ गरेर आफ्नो ज्यान जोगाउनु भयो। मान्छेले जहिले पनि आफ्नो ज्यान त जोगाउँछ। त्यही क्रममा हो, जे होस् एउटा खुसी लाग्यो कि उहाँ सुरक्षित हुनुहुन्छ होइन। उहाँ फिल्डमै आइरहनु नि पर्दैन। कमान्डर भनेको उहाँले कमान्ड विभिन्न क्षेत्रमा केही कसरी कमान्ड गर्ने उहाँले इन्फर्मेसन गइहाल्ला सबैतिरबाट जहाँ भए पनि होइन।
हजुर।
र उहाँले सम्बन्धित व्यक्तिहरूलाई निर्देशन दिनुहोला, कमान्ड गर्नुहोला, अहिले लुकेरै बसे पनि मेन कुरो उहाँ सेफ हुनु पर्यो। अब यो राजा ज्ञानेन्द्र, दुर्गा प्रसाई, धवल शमशेरजी, रविन्द्र मिश्रजी, अब उहाँहरूलाई दोष लगाएर यो आन्दोलन अरू संसारले हेरेको छैन भने संसारले अहिले एक एक चिज हेरिराखेको छ कि। त्यसले उहाँहरूले जतिसुकै बोले पनि, जतिसुकै अत्याचार गरे पनि त्यो अत्याचारको सीमा त अन्तर्राष्ट्रिय क्षेत्रले हेरिरहेछ कि कति करप्सन गरेको छ, त्यो सबैले उनीहरूले हिसाब किताब राखेको छ।
तर सरकारको रणनीति हेर्दाखेरिमा पौडेलज्यू कि सरकार कसरी हुन्छ राजसंस्थावादीको आन्दोलन तुहाउने, राजसंस्थावादीहरूलाई झुटो मुद्दा लगाएर जेल कोच्ने, राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने, आन्दोलन समितिका संयोजक अब नवराज सुवेदीलाई पनि नजरबन्दमा राखिएको छ, भेटघाट गर्न दिएको छैन, फोन समेत खोसिएको छ। सरकार त कसरी हुन्छ राजसंस्थावादीहरूलाई दमन गरेर यो आन्दोलन तुहाउने रणनीतिमा छ, त्यो देखिन्छ।
उहाँहरूको लक्ष्य त्यही हो, आन्दोलन तुहाउने हो। तर
कसरी आउला अब आन्दोलनको उभार फेरि?
अब
दुर्गा प्रसाई फरार हुनुहुन्छ।
मैले भने दुर्गाजी आफ्नो ज्यान जोगाएर बस्नुभयो, उहाँकै भिडियोबाट थाहा भयो, धन्न बाँच्नुभयो होइन, नत्र त सुटै कानैबाट गोली गयो भनेर भन्नुभएको छ नि त होइन। धन्न बाँच्नुभयो, दुर्गाजीलाई बधाई छ। अब
धवल शमशेर रविन्द्र मिश्रलाई हातमा हत्कडी लगाइएको छ, ठुलो चाहिँ सजाय गरे जस्तो गरी।
हथकडी लगाइयो, त्यसले गर्दाखेरि यो अन्तिम अवस्था हो। अन्तिम अवस्थामा यिनीहरूले जति सक्छन् त्यति आतङ्क मचाउँछन् नै, तर अन्तमा चाहिँ जसले आतङ्क मचाउँछ त्यसकै पतन हुन्छ, सत्यको जित हुन्छ। यो ब्रह्मलुट, अत्याचार, पहिले त भ्रष्टाचारहरू मात्रै गर्थे, अब त मानव हत्यामा पनि उत्रिए यिनीहरू होइन। त्यत्रो जनतालाई विषालु पोइजन, त्यो ग्यास, आमामामा, त्यसले गर्दाखेरि अति भएको छ, सीमा नागेको छ सरकारी निकायबाट।
राजसंस्थावादीहरूले भनेअनुसार अश्रु ग्यास हान्ने पनि सरकारकै प्रहरी, ज्यानमा बाजी थापेका जुन दुईजना छन् तिनीहरूलाई गोली हान्ने पनि नेपाल प्रहरी, सरकारकै प्रहरी, गृह मन्त्रालयकै आदेश गोली हान्ने। तर सम्पूर्ण दोष चाहिँ राजसंस्थावादीले लिनुपर्ने, राजसंस्थावादी त्यसको मतियार भनेर आज रविन्द्र मिश्रले धवल शमशेरले हातमा हथकडी लाउनु परेको छ।
त्यही त।
यो दृश्यले के गिजाइरहेको छ, केलाई गिजाइरहेको छ?
अब त्यो धवल शमशेरज्यू, रविन्द्रजीलाई के भन्छु भने त्यो हतकडी लगाएर तपाईँको चाहिँ इन्सल्ट भएको छैन, तपाईँको इज्जत झन् माथि गएको छ है। कुनै कुनै हतकडी त फेरि असाध्यै इज्जतदार हुन्छ नि, राम्रो हतकडी हो त्यो, त्यसले तपाईँको बेइज्जत भएको छैन, तपाईँको हाइप एकदम बढिया छ एउटा हतकडी चाहिँ नि। अब अरू कुरो त यिनीहरूले कसलाई दोष लाउनु त, अब त्यो मरेर गइसके, अब त्यो रजकजी बिचरा पत्रकार, उहाँलाई दोष लगाएर भएन,
हो, उहाँलाई क्षतिपूर्तिको कुरा आइरहेको छ, सरकारले राजसंस्थावादीले लिनुपर्छ, यसको क्षतिपूर्ति दिनुपर्छ भनिराखेको छ। सरकारले कुनै पनि कुराको अस्तिको घटनाको कुनै पनि आफूले अपनत्व लिएको छैन।
छैन, सम्पूर्ण दोष राजावादीलाई लगाएको छ उसले कि सम्पूर्ण विभागै राजावादीले रे। न राजावादीले गोली चलाउनु, न टियर ग्यास हान्नु, न केही गर्नु, न आतङ्क मचाउनु, न सिभिल ड्रेसमा गएर आतङ्क मचाए होइन। अब सिभिल ड्रेसमा पेस्तोल बोकेर हिँडे पनि देखियो होइन। भनेपछि आतङ्क कहाँबाट भएको छ त्यो सबै संसारले हेरेको छ। अब यसलाई इन्टरनेसनल प्रेसर पनि केही आउला उनीहरूलाई, उनीहरूको त सबै लेखाजोखा गरेकै हुन्छन् नि होइन। त्यसले गर्दाखेरि अब जनता चुप लाग्लान् जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, यिनीहरू भड्किसक्यो।
तर राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने कुरा सुनेर हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पक्राउ गरेर देखाउन चुनौती दिनुभएको छ, तपाईँ के भन्नुहुन्छ? राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने जुन सरकारको रणनीति छ, परिदृश्य हेर्दाखेरिमा उहाँको राजधानी रद्द त गरिसकिएको छ, सुरक्षा कटौती गरिएको छ, उहाँलाई नजरबन्दमा राख्ने तयारी छ। यदि पक्राउ नै गर्यो सरकारले भने के होला?
त्यो यिनीहरूले हमेसी त्यो चाहिँ गर्न नसक्ला, पक्राउ नै गर्ने चाहिँ नि हो। नजरबन्दसम्म चाहिँ यिनीहरूले आँट गर्लान्, होइन भने पक्राउ गरेर हतकडी लगाउने आँट चाहिँ यो कुनै पनि सरकारले चाहिँ सक्ला जस्तो मलाई लाग्दैन राजा ज्ञानेन्द्रको हकमा। अब
यदि पक्राउ गरिहाल्यो भने चाहिँ के थाहा, अब निर्मम बनेको छ सरकार,
त्यसपछि त के हुन्छ के हुन्छ, अब मान्छे यति नगर्दा त यत्रो आक्रोशित भइसके, अब त्यस्ता त्यस्ता काम पनि गर्न थाल्यो भने त कोही पनि चुप लाग्दैन, घर घरबाट मान्छे निस्किन्छ। अब किन
सरकारले गोली हान्यो, गोली चलायो, झन् निर्मम बन्यो भने स्थिति के होला?
यो भूपी शेरचन्दजीको कविता याद आउँछ कि हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए,
बन्दैन सपुत दुई चार बन्दैन देश,
दुई चार सपुत मरेर नगए भन्ने त्यो भूपी शेरचन्दज्यूको कविता याद आउँछ।
बन्दैन।
भूपी शेरचन्दजीको घर त्यही हो, फेरि तपाईँलाई थाहा छ कि छैन? ठ्याक्क भूपी शेरचन्दजीको आयो, उहाँकै घरसँगै बसेका छौँ अहिले हामी। अब मान्छे यति भइसक्यो कि त्यो अस्ति जब टियर ग्यास यिनीहरू चलिसकेपछि त्यो मान्छे आक्रोशित हेर्नुहोस् त, तिनीहरू डरै छैन ज्यानको, कि ज्यानको डरै छैन, अगाडि अगाडि बढिया छ, टुङ्गा हानेको छ, पुलिसहरू भागाभाग गरेका छ। तर यो भन्दैमा म फेरि सबै त्यो मैले प्रहरी प्रशासनमा काम गर्ने सबै प्रहरीले चाहिँ मैले दोष दिन्न। हेर्नुहोस्, बिचरा उहाँहरूको ड्युटी हो, जे खटायो त्यो गर्ने हो। उहाँले त्यही जागिरबाट आफ्नो घर परिवार बच्चालाई शिक्षा दीक्षा सबै चिज उहाँहरूले त्यहीबाट गर्नुपर्छ। उहाँहरूले जागिर खाएको हो। त्यसले गर्दा सबैलाई अनुरोध पनि गर्छु, प्रहरी भन्दैमा त्यो नकारात्मक भागले नहेर्नुहोस्। हो, केही प्रहरी चाहिँ नि अब यी गणतन्त्रका नेताहरूको नुन खाएका हुन्छन्, अनि उनीहरूले जे भन्यो त्यो उहाँहरूले मान्नुपर्ने बाध्यता हो। तर भित्री मनले चाहिँ नि प्रहरी, सबै प्रहरी त्यस्ता छैनन् है। सबै एउटा जनसमुदायलाई पनि मेरो रिक्वेस्ट, प्रहरी भनेका हाम्रो साथीभाइहरू हुन्, हामीले जुनसुकै आपद परे पनि उहाँहरूले आएर बचाउनुहुन्छ। पहिलो हाम्रो सहारा भनेकै प्रहरी हो।
तर त्यो अस्तिको घटनामा प्रहरीले साथ दिएन, जनता सोचेन, त्यहाँ भएका राजसंस्थावादीहरूलाई दुश्मनको नजरले प्रहरीले व्यवहार गर्यो भन्ने आरोप लाग्यो।
केही प्रहरीले हो त, त्यही जसले यो गणतन्त्रका नेताहरूको नुन खाछन् तिनीहरूले गरे हो, होइन? अब त्यो सिभिल ड्रेसमा गएर अर्का घरमाथि गएर टियर ग्यास हान्ने,
त्यो घरमा जान किन दियो भन्ने विषय पनि आयो त्यहाँ।
बलजफ्त गयो अरे त, घरधनीको पनि इन्टरभ्यू आएको थियो नि त, बलजफ्ती गयो अरे। आखिर उहाँको घर त क्षतिभित्र खतमै भयो नि आगलागीले, होइन? त्यसरी अर्का घरमा बलजफ्ती छिरेर अनि जनतालाई त्यस्तो गर्ने यो गृह प्रशासनको यो राम्रो भएन।
घरधनीले यो सबै जिम्मा सरकारले लिनुपर्छ भनिरहनु भएको छ, तर राजसंस्थावादीले लिनुपर्छ भन्दैछ सरकार।
पर्छ त नि, राष्ट्रवादीले किन लिने? त्यहाँ राष्ट्रवादी छिरिया छ त्यहाँ माथि, होइन? एउटा निहत्था बिचरा पत्रकार, एउटा क्यामेरा बोकेर गएको पत्रकारलाई त्यसरी ढोका थुनेर जलाएर मार्ने, छतमाथि बसेर टियर ग्यास हान्ने, गोली हान्ने, त्यो राजसंस्थावादीले गरे हो र? अनि किन राजसंस्थावादीले त्यो जिम्मा लिने? त्यो त सरकारमा बसेले कसरी हुन्छ? शान्त वातावरण पो बनाउनु त, झन् मान्छेलाई भड्काउने खालको क्रियाकलाप गरेपछि अनि त्यसको जिम्मा राजसंस्थावादीले कसरी लिन्छ? यो त सरकारले लिनुपर्छ त्यो जिम्मा।
तर सबै दोष अब मुद्दा चलाउनेदेखि लिएर आएर मतियार बनेको आरोपमा सबै राजसंस्थावादीलाई धमाधम पक्राउ गर्ने रणनीतिमा सरकार छ।
त्यही त मैले भने म पनि पर्न सक्छु, म त बोलिरहेको छु नि त, होइन? बोलिरहेको छु। हो, मैले हात हतियार इधर उधर त्यो मुठभेडमा म गएको छैन, तर पनि अब जनता भड्कायो, राज्यको विरुद्ध बोल्यो भने केही न केही आरोप लगाउनु जे भन्दै नि भइहाल्छ नि। अब यसरी उनीहरूको विरुद्धमा बोल्ने सबैलाई यिनीहरूले कारवाही गर्छन्। अब गर नि त, कतिजनाले गर्ने हो, होइन? कतिजनाले गर्ने हो गर, हामीले त बोले त नि। त्यसैले अब अन्तर्राष्ट्रिय समुदायलाई यही हो रिक्वेस्ट, हेर्नुहोस्, बुझ्नुहोस्, सत्य तथ्य के हो संसारभरि सार्वजनिक गरिदिनुहोस्। अन्तर्राष्ट्रिय मिडियाले मेरो रिक्वेस्ट।
राजसंस्थावादीहरूले हामीले केही गरेका थिएनौँ, सामान्य चाहिँ हाम्रो कार्यक्रम भइराखेको थियो, यहाँ 17,000 मान्ने 5,000को जिम्मा लिन्छु भन्नेहरू पनि खुलेआम हिँडिरहेका छन्, बोलिरहेका छन्, प्रधानमन्त्री देशको बनेका छन्, हामीले के अपराध गर्यौँ र भनेर जुन भनिरहेका छन्, यसमा सत्यता छ?
100% सत्यता छ नि त, नत्र उहाँहरूकै त्यही दिन थियो नि त भृकुटी मण्डपमा, त्यहाँ के पनि भएन, न घुसपेट भयो न केही भयो होइन। तर यता राजसंस्थावादीको शान्त स्टेजमा बोलिरहेको थिए, कोही स्टेजमा बसिरहेको थिए, शान्त तपाईँले राष्ट्रिय झन्डा बोकेर जनताहरू तिनकुनेको त्यो चौरमा उभिरहेको थिए, कति आउँदै थिए। त्यति गर्नु नै ठुलो दोष भयो त। अब राष्ट्रको झन्डा बोकेर गर्ने, त्यहाँ त राष्ट्रको झन्डा बोकेर गरेका छन् हो जनताहरूले, राष्ट्रलाई माया गरेका छन्। अब तिनीहरूले राष्ट्रको लाई माया गर्ने मान्छे, अब तिनीहरूले दोषी पत्याउँछ संसारले? यो अहिले दुई चारजना नेताहरूले भन्दैमा कसैले पनि पत्याउँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि यो अब जति झुटो बोले त्यति मान्छे आक्रोशित हुन्छन्, अनि के के हुन्छ के के हुन्छ।
अन्तर्राष्ट्रिय परिस्थिति कस्तो बनिराखेको छ नेपालमा राज संस्थाको लागि चाहिँ?
अब म त्यति डिटेल चाहिँ मलाई थाहा हुँदैन हेर्नुहोस्, मलाई अन्तर्राष्ट्रिय चाहिँ।
हजुर, तपाईँलाई के लाग्छ राजाराम पौडेलज्यू, अन्तर्राष्ट्रिय परिस्थिति नेपालमा राज संस्थाको पक्षमा छ कि विपक्षमा छ?
अब यहाँ अहिले
छिमेकी देशहरू भारत, चीन।
राज संस्था अब यहाँ हिन्दू राज्यको बारेमा अब अहिले सरकारको तर्फबाट चाहिँ नि हिन्दू गणराज्य भन्ने बनाउने भन्ने छ, तर हिन्दूवादीहरूको माग हिन्दू अधिराज्य भन्ने माग छ होइन। जुन यो चिज अधिराज्य र हिन्दू गणराज्य भन्ने छ, त्यो विश्व हिन्दू महासङ्घ इन्डियामा त्यसले चाहिँ नि हिन्दू अधिराज्यलाई सपोर्ट गरेको छ है।
हजुर।
त्यसले गर्दा अब त्यो विश्व हिन्दू महासङ्घमा त्यहाँ सदस्य कति छन्, कति करोड छन् होइन, त्यो त्यत्रा करोडले हिन्दू अधिराज्यको समर्थन गरेको छ। अब यहाँकै गणतन्त्र नेताहरूले चाहिँ नि हिन्दू गणतन्त्र भनेर त्यो माग गरेका छन्, त्यो कुनै पनि हिन्दूले मान्दैन।
हजुर।
त्यसले गर्दाखेरि विश्व चाहिँ नि हिन्दू अधिराज्यकै पक्षमा छ। त्यसैले यिनीहरू अब यताबाट पनि नहुने उताबाट पनि नहुने केही नगरेपछि अनि बल प्रयोगमा उत्रिएका हुन्। तर अन्तर्राष्ट्रिय क्षेत्रले पनि यिनीहरूलाई साथ दिँदैन जस्तो लाग्छ।
हजुर। अब आशाको रूपमा हेरिएको जब आन्दोलन चर्किन्छ, जब राजसंस्थाको बहस चुलिन्छ, त्यसपछि प्रहरी र सेनाले पनि राजसंस्थालाई साथ दिन्छ, जनताको पक्षमा रहन्छ भनिएको थियो। 15 गतेको घटना हेर्ने हो भने जब आन्दोलन उत्कर्षमा पुग्यो, गोली प्रहार भयो, अश्रु ग्यास हानियो, त्यसपछि त्यहाँ कर्फ्यू आदेश जारी भयो। सिनामङ्गलमा, जुन तिनकुनेमा लगायतका क्षेत्रमा कर्फ्यू आदेश जारी भयो र सरकारले सेना खटायो। सेना सडकमा आएको दृश्य पनि हामी देख्यौँ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो सेना उत्रिने भनेको अन्तिम क्षणमा हो। पहिला जनपदले गर्नुपर्छ, उसले सकेन भने सशस्त्रले गर्छ, सशस्त्रले पनि नसकेपछि अनि मात्र आर्मी मुभ हुन्छ। यो अन्तर्राष्ट्रिय मान्यता हो यो, होइन।
हजुर।
यहाँ त त्यत्रो जनपदले सक्थ्यो, के पनि भएको थिएन त, शान्त भइरहेको थियो नि त, अब भड्काइदिए।
तर सरकारले नेपाली सेना किन खटायो?
यो सेनालाई पनि विवादमा ल्याउनलाई हो कि हामीसँग सेना पनि छ भनेर देखाउन लागेको हो कि, तर यिनीहरूले त्यति मूर्ख काम चाहिँ नगरून् कि सेनालाई यसरी विभाजित गर्ने हिसाबले यिनीहरूले चलाउनु हुन्न थियो। मलाई अझ पनि विश्वास छ, सेना भनेको यो सरकारको होइन, देश र जनताको हो है।
हजुर।
ठिकै छ, त्यो दिन सेना आयो, सेना आएपछि केही त्यत्रो हताहती केही पनि भएन, मान्छे बाँचे, त्यो एउटा राम्रो पक्ष हो। तर सेनै उतार्नुपर्ने खालको घटना चाहिँ थिएन त्यो। तर यिनीहरूले विवादमा ल्याउनलाई सेनालाई बोलाए कर्फ्यूको नाममा होइन। तर सेना भनेको चाहिँ नि त्यति छिट्टै आउने त्यो संस्था होइन। त्यसले गर्दाखेरि सबै जनताको त्यहाँ नारा पनि देख्यौँ नि, सेना आऊ देश बचाऊ, सेना आऊ देश बचाऊ, त्यत्रो जनताको नारै देख्नु,
हो हो, सेना सडकमा आइसकेपछि जनताहरूले सेना आओ देश बचाऊ भन्ने नारा लगाए।
कति भर जनताको भर सेनाप्रति। त्यसले गर्दाखेरि सेना उतार्यो ठिकै छ, त्यसले हताहतहरू बढ्न दिएन, मान्छे नर्मलमा आए, त्यो राम्रो कुरा हो। तर सेना उतार्ने बेला चाहिँ भएको थिएन।
सेना कसको पक्षमा रहन्छ अन्त्यमा चाहिँ?
सेना भन्ने चाहिँ अब धर्म नछोडी बन्दा
किनभने राजसंस्थावादीहरूलाई के आशा छ भने जब आन्दोलन चर्किन्छ, जब राजसंस्थाको अन्तिम अन्तिम क्षणमा आउँछ, उत्कर्षमा पुग्यो भने सेनाले जनतालाई अथवा राजसंस्थालाई साथ दिन्छ भन्ने राजसंस्थावादीको आशा छ।
एउटा के छ भनेदेखि सेना भने कस्तो सेना त, देश रहे पो नेपाली सेना। नेपाल देशै रहेन भने कहाँको सेना हुनु, होइन? भारतीय सेना हुँदैन, चिनिया सेना हुँदैन, अमेरिकन सेना हुँदैन। नेपालको सेना हुनलाई नेपाल त रहनु पर्यो। त्यसले गर्दाखेरि म मात्रै होइन, त्यो अस्तिको नारा लगाउने त्यत्रा जनसमुदायको पनि सबैको आस्था भनेको नेपाली सेनामै छ। त्यसले गर्दा जहाँसम्म लाग्छ नेपाली सेनाले सत्यको पक्ष लाग्छ, यो जनताकै साथ लाग्छ, राज संस्थाकै लाई साथ दिन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब यही बिचमा त्यत्रो किसिमको तोडफोड भयो, गाडीमा आगजनी भयो। काठमाडौँ मेयर बालेन्द्र शाहले पनि राजा ज्ञानेन्द्र शाहलाई नै 7,93,000 जरिमाना तिराउनु भएको छ। बालेन शाहको टोली हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको निर्मल निवास पुगेको थियो। निर्मल निवासमा उहाँको पत्र बुझ्न मानिएन र फिर्ता पठाइएको छ महानगरको टोलीलाई। बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जुन जरिमाना लगाउनु भएको छ, यसलाई कसरी हेर्ने?
त्यो न्युज हेरेर म पनि झिल परेँ, ए बा के गरे यो बालेनजीले, म त आफै सक भएँ कि न त्यहाँ राजाको कुनै नाम छ, न राजाले कुनै दरखास्त दिएर तिनको माग्या हो, होइन, न राजाको त्यहाँ उपस्थिति छ। अनि त्यत्रो जनता, लाखौँ जनता उभिएको ठाउँमा त्यो लाखौँ जनताको तर्फबाट त्यहाँ क्षतिपूर्ति भयो, त्यहाँ के के भयो होला, बिरुवा बिरुवा मार्ने त्यो नभए भनिँदैन, त्यत्रो लाखौँ मान्छे आएको ठाउँमा। त्यसको ऊ चाहिँ नि राजाले किन तिराएको, मैले त्यो चाहिँ मैले पनि बुझेको छैन। म बालेनजीलाई भेटेँ भने यो क्वेसन म पनि गर्छु उहाँलाई, के कारणले राजालाई यत्रो जरिवाना लगायो भनेर म पनि सोध्छु।
यहाँ त चर्चा के थियो भने बालेन शाह, अब बालेन शाहले मुख खोल्नु पर्यो, बालेन शाहको कित्ता कता हो, राजसंस्थाको पक्षमा हो कि गणतन्त्रको पक्षमा भनिरहेको सन्दर्भमा तिनकुनेमा राजसंस्थावादीको आन्दोलन जुन भयो यसको सबै चाहिँ क्षतिपूर्ति, त्यहाँ भएको तोडफोड, यो सबै जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भने बालेन शाहले जरिमाना जुन लगाउनु भएको छ यसले के के अर्थ राख्छ?
अब म पनि यसो कता कता बालेनजी पनि राजसंस्था पक्षधरी हुनुहुन्छ कि जस्तो लागेको थियो, तर जब त्यो चिठी गएपछि म पनि अब दोधारामा परेँ, म कुन पक्षको थाहा भएन है। त्यसले गर्दाखेरि मैले भने म एकचोटि बालेनजीलाई भेटेँ भने म यो प्रश्न गर्छु, जसको नामै छैन, कुनै लेटर प्याडै छैन, कहीँ दरखास्तै दिएको छैन, होइन, राजालाई गएर त्यत्रो जरिवाना भने राजाले किन तिर्ने त्यो?
तर लगाउनु भएको छ उहाँले। हिजो महानगरको टोली त्यो जरिमानाको पत्र बोकेर निर्मल निवास पुग्यो, तर निर्मल निवासले बुझ्न मानेन, अब हुलाक मार्फत पठाउने भन्ने कुरा आइरहेको छ।
त्यो किन पठायो भने राजालाई, म त त्यही जिल परेँ, राजाको नाम कहाँ मुसिया छ र राजालाई पठाएको?
त्यसो भए बालेन शाहले गल्ती गर्नुभयो।
यो चाहिँ मलाई गल्ती नै जस्तो लाग्यो, किन मान्छे हो, कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ नै, होइन? जे चिज गर्यो 100% राइट मात्र त कसैले नै गर्दैन। त्यो के आवेगमा कसले सल्लाह दियो, कसको सल्लाह अनुसार चल्नुभयो, त्यो चाहिँ मैले बुझ्न सकेको छैन। तर जुन त्यो चिठी गयो भनेर मैले भिजुअल हेरेँ, अनि म पनि सक भएँ कि के गरे होला यस्तो भनेर, मैले बुझ्न सकेको छैन।
अब यता गणतन्त्रवादीहरूले राजालाई लिएर धेरै हिलो छ्यापिरहेका छन्। अहिले आज पनि संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्थाको यो जुन किसिमको आन्दोलन छ त्यो आन्दोलन गलत भएको जिम्मेवारी राजसंस्था पक्षधरले लिनुपर्छ भन्ने आशयले आफ्नो कुरा राख्नुभएको छ। माओवादी अध्यक्ष प्रचण्डले त हिलो छ्यापेको छ्यापै हुनुहुन्छ। गणतन्त्रवादीहरूले त कसरी हुन्छ राजसंस्थाको आन्दोलनलाई तुहाउने, राजसंस्थावादीहरूलाई कसरी हुन्छ कमजोर बनाउने प्रयासहरू आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ।
हो त, अब त्यो टियर ग्यास हानेर हुन्छ कि गोली हानेर हुन्छ कि जनतालाई कमजोर बनाउनु खोज्नु भएको हो। र अर्को एउटा के छ भने जति यो केपी शर्मा ओलीजीले यो राज संस्थाको पक्षधरहरूलाई जति गाली गर्नुहुन्छ त्यो हुन्छ, त्यो उहाँको बोलीले झन् मान्छे भड्किन्छ अहिले। बरु उहाँले चुप लगाएर बसे ठिक छ, उहाँले बोलेर जब यो राज संस्था पक्षलाई गाली गर्न थाल्नुहुन्छ जनता झन् त्यसको एगेन्स्टमा गइरहेछ, भड्किरहेछ मान्छे। यो कुरा चाहिँ केपी ओलीजीले बुझ्नुपर्छ। बरु चुप लगाएर बस्नुहोस्, त्यो नै राम्रो होला। त्यो गाली गर्न लाग्नुभयो भने यो चाहिँ ठ्याक्क बुमराङ हाने जस्तो तपाईँकै फर्केर जान्छ।
तर उहाँहरू त रोकिनु भएको छैन।
छैन,
राजसंस्था पक्षधरलाई कसरी हुन्छ एकपछि अर्को प्रहार भइराखेको छ।
कसरी छोड्छन् त, यसरी सजिलै छोड्छन् भनेर त कसैले पनि सोचेको पनि छैन नि। अब देशमा यत्रो वर्षदेखि वितण्ड संसारमा कहीँ नभएको अब हाम्रो आर्थिक उसमा गइसक्यो, ग्रे लिस्टमा परिसक्यो, अब कुनै ब्ल्याक लिस्टमा परेपछि त देशै रहेन होइन, न कुनै देशले सापट्टि दिन्छ न केही गर्छ, कुनै पनि संसारबाटै अलग्गै हुन्छ नि त ब्ल्याक लिस्टमा परेपछि। अब ग्रेमा त गइसक्यो। अब यस्तो अकुत सम्पत्ति कमाउँदा कमाउँदा देशलाई कङ्गाल बनाएर आफू चाहिँ कमाएको कमाइ गर्दा त्यो कमाइरहेको चिज कहाँ छोड्नुहुन्छ उहाँहरूले? सजिलै मरे पनि छोड्नुहुन्न। त्यो छोड्ने बित्तिकै त उहाँहरूलाई कराब पारिहाल्छ नि। र उहाँले कति गरेर कमाएपछि त्यो सबै राज्यले सिज गर्छ। त्यसैले सजिलै उहाँहरूले छोड्नुहुन्न।
हजुर।
बेइज्जत गरेर हुन्छ कि गाली गरेर हुन्छ कि तर्साएर हुन्छ कि मारेर हुन्छ कि, उहाँले अब गाली गर्ने शासन चलाउने भनेकै ए राज संस्थाकै पक्षधरहरूलाई गाली गरेर त्यही हो। त्यसैले अचम्म मान्नु पर्दैन, यो हुने कुरै त्यही हो।
भनेपछि नेपालमा राज संस्था आयो भने गणतन्त्रवादीहरूलाई जेल कोच्ने काम हुन्छ। वामदेव गौतमले त एउटा अन्तर्वार्तामा बाहिर भन्नुभएको छ कि राजा देशमा आयो भने हामी सबै जेल जान्छौँ भनेर।
हेरेको थिएँ मैले, ऋषि दमलाजीसँग भन्नुभएको थियो।
हो, त्यही डर हो गणतन्त्रवादीहरूलाई।
यो सबैले डरै त्यही हो, एउटा जेल जाने, अर्को कति भ्रष्टाचार गरेर कति सयौँ पुस्तालाई पुग्ने सम्पत्ति जम्मा गरेको छ, त्यो त सबै राज्यले शोषण गर्छ नि त। यो शोषण भनेर अब राज्यले कब्जा गर्छ त्यो। अब अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा राखेका पैसाहरू पनि त्यो निकाल्न मिल्छ भनेर टङ्क दाहालजीले पनि मजा बेला बेला दिइरहनु भएको छ होइन। त्यो सबै सम्पत्ति देशमा आयो भने देश पनि धनी पनि हुन्छ, ऋण तिरिन्छ होइन। अब यस्ता ग्रिन जोन यताउतामा परिँदैन, मजाले देश एउटा स्वच्छ राम्रो नेपाल बन्छ। यही नेपाल राम्रो बन्ला भन्ने उहाँहरूलाई डर, हामी बिग्रन्छौँ नेपाल राम्रो बन्छ भन्ने डर हो त्यो उहाँहरूलाई।
हजुर। अब नेकपा एमालेको कुरा गरौँ, पछिल्लो घटनाक्रममा हेर्ने हो भने नेकपा एमाले राज संस्थाको विपक्षमा गणतन्त्रको पक्षमा देशव्यापी र्याली गर्ने भएको छ। तिनकुनेबाट मोटरसाइकल र्याली सुरु गरिने र त्यस देशव्यापी हुने एमाले जनाएको छ। एमाले यसलाई राज संस्थाको जुन बहस लिएको छ यसलाई प्रतिगमनका विरुद्ध गणतन्त्रको पक्षमा अभियानको रूपमा लिएको छ।
अब त्यो यिनीहरूले अनेक हत्कण्ठा, यिनीहरूले जे गरे पनि अचम्म मान्नु पर्दैन कि सरकारमा बसेर र्याली निकाल्ने के भनेर र्याली निकाल्ने? हामीले राम्रो काम गऱ्यौँ, हामीले सुशासन गऱ्यौँ, भ्रष्टाचार भनेको फिटिकै हुन दिएनौँ, हामीले मान्छे मारेनौँ, टेयर ग्यास चलाएनौँ, त्यो राज संस्थावादीले गरेका सबै काम त्यही भनेर र्याली निकाल्ने के भन्ने विषयवस्तु त हुनु पऱ्यो नि। हामीले सुशासन गऱ्यौँ भनेर र्याली निकाल्ने, सुशासन भइदिए भए त्यो जनता के बौलाएर आएका हुन् त त्यो होइन। त्यसले गर्दाखेरि अब सरकार भनेको जनताको मत, जनताको चाहना अनुसार चल्नु पर्थ्यो। अब यहाँ जनचाहनालाई नै दबाउने कोसिस भइरहेछ, त्यसले अब यो स्थिति अझ उग्र रूप लिएला जस्तो मलाई लागिरहेछ।
यही बिचमा कुलमान घिसिङलाई पनि सरकारले हटायो नि। आज प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिन खोज्नु भएको थियो। विपक्षीहरूले बारम्बार कुलमान घिसिङको विषयलाई लिएर संसद अवरुद्ध गरेका छन्, आज पनि गरे। सरकार एकपछि अर्को गरी कुलमान घिसिङलाई हटाएको विषयमा पनि गल्ती भयो भनेर भनिरहेका छन् आम मानिसहरूले, युवाहरू सडकमा छन्। कुलमान घिसिङको विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ?
कुलमान घिसिङ भनेको हेर्नुहोस्, मैले तपाईँसँगै होला भनेको थिएँ, मैले एकचोटि भेट्दाखेरि कुलमानजी तपाईँलाई मेरो तर्फबाट कस्तो सहयोग चाहिन्छ मैले सक्ने, म त्यो तपाईँलाई गर्छु, मैले भेटेरै भनेको विषय हो यो होइन।
हो।
किनभने यत्र करोड नेपाली जनतालाई थाहा छ कि उहाँ आएपछि देशमा लोड सेडिङ बन्द भयो होइन, सबै जनताले घर घरमा जतिसुकै बेला 24 घन्टा बत्ती पाए, देशलाई उज्यालो बनाउनु भयो। त्यो उज्यालो बनाएको यी नेताहरूलाई मन परेन, उनीहरूलाई अँध्यारैमा खेल खेल्न मजा लाग्थ्यो होइन। यो त्यसले गर्दा देश उज्यालो बनाइदिए भएर उहाँहरूलाई गाह्रो परेको होला, त्यसैले हामीलाई यो उज्यालो पार्ने होइन, हामीलाई अँध्यारो पारिदिने मान्छे चाहियो भनेर उहाँहरूले आफ्ना मान्छेहरूलाई ल्याउन लाग्नुभयो। अब कुन दिनदेखि लोड सेडिङ सुरु हुन्छ यसको पूर्व जानकारी अब उसले मन्त्रीले दिइसकेको छ होइन, दिपक ढकालज्यूले दिइसक्नु भएको छ ऊर्जा मन्त्री।
हजुर।
अब कुन दिनदेखि लोड सेडिङ हुन्छ
अब संसदमा सांसदहरूले कुलमान घिसिङको विषयमा कुरा उठाउँदा आज प्रधानमन्त्रीले जवाफ दिनुभएको छ संसदमा उभिएर, राष्ट्रसेवक कर्मचारीको गुणदोष टिप्पणी गर्ने ठाउँ संसद होइन भन्ने उहाँको जवाफ छ।
अनि कहाँ गर्ने त्यो त? उहाँकै मन्त्रालयमा गर्ने, कहाँ गर्ने त्यो?
त्यही भन्दै हुनुहुन्छ आज प्रधानमन्त्रीजी।
त्यही त, कहाँ गएर गर्ने त भने त्यत्र जनप्रतिनिधिहरूले सोधेको प्रश्न अनि के तल गाडी चढ्न आयो भएन ढोका खोलेर सोध्ने होइन। उहाँ त एउटा कुलमानजी भनेको त राष्ट्रको हिरो हो, सम्पूर्ण नेपालीले मानेको, सबैले एउटा झन्डै भगवान्को रूपमा मानेको मान्छे, उहाँको विषयमा आवाज कहाँ गएर उठाउनु त? उहाँ गाडी चढ्न आएको बेलामा सोध्ने त?
यस्तै कुतर्क कुतर्क कि जवाफ दिनु न सोधेको ठाउँमा।
एउटा कर्मचारीको विषय संसदमा उठाउने कुरा होइन भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली।
अनि त्यो कर्मचारीले संसदबाट चलाउनु हुने, संसदबाटै चलायो नि त त्यो, उहाँलाई बर्खास्त गर्ने के के गर्ने, अनि सदनमा कहाँ कहाँ कुरा उठाउनु त, कहाँ कुरा उठाउनु? मन्त्रालयमा गएर उहाँकै मन्त्री छ दिपक खड्काजी होइन, उहाँले कुरै गर्नु दिनुहुन्न, अनि कहाँ गएर कुरा उठाउनु त, संसदमा गर्ने होइन भनेदेखि।
त्यसो भए पौडेलज्यू, लोकतन्त्र गणतन्त्र मनपरी तन्त्र बनेको छ अहिले हो।
मन पऱ्यो भने भाँडातन्त्र के छाडातन्त्र, ए जति जे गरे नि हुने, कारवाही नै नहुने, कानुनै नलाग्ने, जे गरे नि कानुनै नलाग्ने। कानुन भने त्यो जनतालाई मात्रै हो लाग्ने कानुन, नेतालाई कानुनै छैन, जे गरे नि छुट। त्यसले गर्दा मान्छे त्यसै त्यो हुल बाँधेर आएका छैनन् कि अति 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 भइसकेपछि आएको। त्यसलाई नै दमन गऱ्यो भने कति दमन गर्ने, कतिलाई दमन गर्ने।
अब राष्ट्रिय स्वतन्त्र पार्टी के गर्ला? गणतन्त्रको पक्षमा जाला कि राजसंस्थाको पक्षमा जाला भन्ने बहसमा हिजो रवि लामिछानेले अगाडि नयाँ क्रान्ति गर्ने भन्ने जुन उद्घोष गर्नुभएको थियो, हिजोको सरकारले बोलाएको गणतन्त्र पक्षधरको राजनीतिक दलहरूको सर्वदलीय बैठकमा रासोपा गएन, यसले के अर्थ राख्दैछ?
मैले धेरै चिज
तपाईँको रवि लामिछानेसँग कुरा भएको छ कि छैन?
यो विषयमा भएको छैन, मेरो धेरै भयो रविजीसँग कुराकानी पनि भएको छैन। र यो झन् भेट्या बेला नि राजनीतिक कुरो त कहीँ पनि हुँदैन। मैले नभेट्या भयो 2 वर्ष जति भइसक्यो होला, उहाँलाई भेटेको छैन। अब मलाई अलिकति डाउट लागेको छ त्यही यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि कस्तो पार्टी हो, यो गणतन्त्रलाई सपोर्ट गर्ने हो कि राज संस्थालाई सपोर्ट गर्ने हो, त्यो मैले अहिलेसम्म बुझेको छैन। जस्तो तपाईँले भन्नुभयो हिजो गणतन्त्रको उसमा मिटिङमा जानु भएन भनेपछि, तर त्यसको एगेन्स्टमा उहाँ फेरि हामी राज संस्थालाई समर्थन गर्छु नि भन्नुभएको छैन।
हो, बैठकमा गएन रासोपा।
त्यसैले के हो के हो अब भन्नु होला केही विशेष समयमा। मैले
नयाँ क्रान्ति गर्ने भनेर तपाईँले उद्घोष गर्नुभएको छ, त्यसमा राज संस्थाको पक्षमा जाने सङ्केत भनेर बुझ्ने कि के बुझ्ने?
त्यही भएन के हो मैले बुझ्न सकेको छैन।
आह्वान चाहिँ के गर्नुहुन्छ हामी?
अब त्यसै शङ्काको भरमा बोलौँ के हो के हो होइन, केही हिन्ट्स मात्रै उहाँबाट केही पायो भने यस्तो छ है भन्नुहुन्थ्यो। अब गणतन्त्रको मिटिङमा जानु भएन, अब यो त नयाँ क्रान्ति भन्नुभएको छ, कस्तो क्रान्ति हो अब यो के पनि मलाई थाहै भएन यो विषयमा।
तपाईँको आह्वान चाहिँ के रहन्छ रासोपालाई, रवि लामिछानेज्यूलाई, किनभने तपाईँ नजिकबाट चिन्नुहुन्छ उहाँलाई?
मैले तपाईँसँगै होला यही मिडियामा भनेको थिएँ मैले, रविजी उहाँको एउटा चिज मलाई मन नपरेको मैले भनेको थिएँ। उहाँले सुरुमै पार्टी उद्घाटनकै दिन भन्नुभएको थियो हामी व्यवस्था होइन अवस्था फेर्छौँ, होइन व्यवस्था होइन अवस्था फेर्छौँ भन्नुभएको थियो। त्यो शब्द मलाई मन परेको थिएन र अब त मलाई मात्रै मन नपरेर भएन, यो अहिलेको व्यवस्थाले उहाँप्रति गरेको ज्यादती त्यो त उहाँले भोग्नुभयो। त्यस्तै अलिकति मन कमजोर भए मान्छे भए सायद सुसाइडै गर्थ्यो होला, तर रविजी आँटिलो मान्छे, उहाँले त्यसको हरेक चिजको फेस गर्नुभयो। एउटै मान्छेलाई एउटै केसमा कति देश घुमाएन, यो कसले घुमायो त? यही व्यवस्थाले होइन। अब यो व्यवस्था ठिक छ, अवस्था फेर्ने भनेर के गर्ने होइन? अब अवस्था फेर्ने भने के जेल फेर्नु पऱ्यो, जेल नयाँ नयाँ बनाउनु पऱ्यो, जेलको अवस्था। यो व्यवस्था हो भने त यही व्यवस्थाले त हो नि उहाँलाई त्यत्रो शास्ति दिएको। त्यसैले रविजी अब के हो, एकचोटि मलाई पनि तपाईँको बारेमा अब चिनजान छ यिनीहरू छ भन्ने मान्छेले थाहा पायो भएर तपाईँको बारेमा मलाई धेरैले प्रश्न गर्छन् कि अनि रविजी के हो, कतापट्टि हो, तपाईँ त साथी थाहा होला नि भन्छन्। अब मेरो भेटै भएको छैन, हेर्नुहोस् के हो के हो। त्यसैले के हो भन्ने कुरो यो तपाईँलाई भेट्न भएर मलाई सोधे हो, मैले पनि तपाईँलाई भेटेको छैन, कसलाई सोध्नु।
हजुर
त्यसैले अलिक चाँडो जानकारी दिनुभयो भनेदेखि जनता नै ढुक्क हुन्थे।
हजुर। अब आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै धेरै कुराहरू भन्नुभएको छ। उहाँले कथित स्वागत गरेको पूर्व राजालाई स्वागत गरेको प्रति आपत्ति जनाउनु भएको छ। फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले आफू अगाडि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गरेको टिप्पणी समेत गर्नुभएको छ। ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो भनेर आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा कुरा राखेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जनाएको छ। त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन त्यो पार्टीले आग्रह गरेको छ। ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतकले आग्रह गर्नुभएको छ।
यो होइन, मैले अघि नै भने, अब यो जे जति आरोप लगाउने, जसले त्यो गणतन्त्रमा बसेर आरोप लगाउने भनेको अहिले राजालाई हो, राज संस्थावादी समर्थकहरूलाई नै हो। अब
जनमत भड्काउने काम सुरु गरियो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
हो त जनमत त यो मैले अघि नै भने नि, बरु प्रधानमन्त्री चुप लाएर बसे मान्छे अलिक शान्त हुन्छन्, उहाँले के बोल्यो भने झन् भड्किन्छ, भड्काउने काम उहाँले गरिरहनु भएको छ है। त्यसैले अब उहाँको कामै अहिले भड्काउने हो, देशमा त्यो बले आगोमा पेट्रोल छर्किन्छ उहाँले बोल्यो भने, त्यति हो।
फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत्र 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक कामको लागि खटाउनु भयो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
उसलाई दुर्गाजीलाई भने होला,
होइन, यो नवराज सुवेदीलाई भनेको कि जस्तो लाग्छ, दुर्गाजीलाई पनि होला, दुर्गा प्रसाईलाई हो यो
दुर्गाजीलाई होला, किनभने नवराज सुवेदीजीलाई
जनकमान्डर तोक्यो हो, संयोजक हो।
राजाले चुनिबक्स्या त होइन, होइन, उहाँलाई चाहिँ नि राज संस्थावादीहरू विभिन्न संस्थाहरूले मिलेर छानेको
हो, एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक कामका लागि खटाउनु भयो भने दुर्गा प्रसाईलाई भनेको
दुर्गाजीलाई भने हो, जनकमान्डर भने दुर्गाजीलाई भने हो। उहाँ कसरी अवाञ्छित हुन्छ? त्यो अस्ति राजालाई स्वागत गर्न एयरपोर्टदेखि आएको मान्छे, त्यसमा मैले सुनेपछि त्यसमा आएका 75% मान्छे दुर्गाजीको आह्वानमा आएका अरे। उहाँ कसरी अवाञ्छित? त्यत्रा जनताले मन पराएको मान्छे कसरी अवाञ्छित? अहिले अवाञ्छित त तपाईँहरू पो भइरहनु भएको छ त, सबै जनताले तपाईँको त्यो न बोली सुन्न चाहन्छ न तपाईँको क्रियाकलाप मन पराएको छ, कसरी अवाञ्छित?
अनि प्रधानमन्त्रीज्यूले त आज संसदमा उभिएर अगाडि हामीले भनेका थियौँ सरकारले भनेको छ भनेर। आज प्रधानमन्त्रीज्यूले तिनकुने घटनाको जिम्मेवार पूर्ण रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भनेपछि संसदमा राप्रपाले होहल्ला गरेको छ आज।
त्यही त भन्ने त, राजाले किन जिम्मा लिनु भने न त्यहाँ राजा,
प्रधानमन्त्रीले आज संसदमा उभिएर पनि यो कुरा भन्नुभयो।
न राजाको उपस्थिति छ, न राजाले बुक गरे हो त्यो ठाउँ, होइन, न त्यहाँ कुनै राजाको कुनै चहल पहल छ। राजा समर्थक पार्टी जनताहरूको पो त भिड हो त्यो, त्यहाँ राजालाई किन मुसे? त्यहाँ किन राजालाई मुसे? अब त्यहाँ के गरे, भोलि पशुपतिनाथमा दर्शन गर्न जाँदा भिडले किचेर कोही घाइते भयो केही भयो भनेदेखि अब पशुपतिनाथलाई दोष लाउने? पशुपतिनाथलाई दोष लाउन मिल्दैन। कोही लड्यो चिप्लियो हात भाँच्यो खुट्टा भाँच्यो भने त्यो त भिडले पो, भिडमा नि एक दुईजना बेसी कसरी लड्यो के हुन्छ त? पशुपतिनाथले गरेर यस्तो भयो भने पशुपतिनाथलाई दोष लाउनु त मिल्दैन। त्यस्तै हो यो, न त्यहाँ राजाको कुनै संलग्नता छ न केही छ, दोष चाहिँ राजालाई के गर्ने त्यो
मूल जिम्मेवार नै उहाँलाई तोकिएको छ कि
हो त? टार्गेटै उहाँमा छ। उहाँ पासपोर्ट अब रद्द गर्नेदेखि लिएर नजरबन्द अरे के के अब पक्राउ गर्ने अरे के, टार्गेटै उहाँमा छ त।
राजधानी रद्द गर्ने।
त्यसैले अब टार्गेटले मात्रै पुगेन, उहाँलाई त केही न केही आरोपहरू त लगाउँदै जानु पर्यो। त्यही हो।
अब अन्त्यमा राजाराम पौडेलज्यू, अस्तिको जुन किसिमको 15 गतेको आन्दोलन भड्कियो, अवस्था भयावह बनेको छ, राजसंस्थावादीहरूलाई पक्राउ गर्ने कुरादेखि लिएर आएर हतकडी लगाउनेसम्म काम भएको छ। तपाईँ राष्ट्र रक्षार्थ एकता अभियानमा काम गर्नुभएको छ लामो समयदेखि, अब आन्दोलन कसरी गर्ने? अहिले संयोजक तोकिएको छ संस्कृतिविद डाक्टर जगमान गुरुङलाई। नवराज सुवेदीले आफू नजरबन्दमा परेपछि त्यो जिम्मेवारी उहाँलाई दिनुभएको छ। अब कसरी आन्दोलन गर्ने, कसरी जाने?
एउटा जगमान गुरुङज्यू भने पनि अति श्रद्धेय मान्छे हुनुहुन्छ उहाँ, अति विद्वान मान्छे, अब प्रज्ञा भवनको उपकुलपति शुद्ध भइसक्नु भएको मान्छे, उहाँलाई कुन विषय वस्तु थाहा छैन है, उहाँलाई त एउटा तपस्वी पनि भन्छन्। म पनि छु त्यो प्राज्ञिक मञ्चमा, मलाई पनि भन्नुभयो बाबु बस्नुपर्छ है भन्नुभयो, म त बस्छु भनेर, अनि उहाँको हात मलाई आशीर्वाद दिनुहोस् भनेर हात मैले टाउकोमा हात पनि राख्न लगाएँ मैले जगमानज्यूको। श्रद्धेय मान्छे, तपस्वी मान्छे होइन, उहाँ जस्तो मान्छे अहिले यो उमेरमा आएर चाहिँ नि यो राज संस्थाको पक्षमा किन लाग्नुभयो त? उहाँले साह्रै वितृष्णा जाग्यो नि त उहाँलाई पनि, यत्रो उमेर कस्तो देश देखेको, अहिले कस्तो भोग्दै आउनुभयो मान्छे, त्यो भित्रभित्र उकुस मुकुस भएपछि अनि लाग्दो रहेछ बाध्यात्मक। अब हामी नै भनौँ न, हामी के कहिले त्यो कुन पक्ष के कहिले पनि लागेर हिँडे होइन नि, हामी त आफ्नो काम गर्थ्यौँ होइन, सुटिङ गर्थ्यौँ, त्यही हो। अहिले किन बोल्ने त म भनेपछि देशको माया लागेर नि बोले हो।
मेरो देश रहे पो म नेपाली कलाकार, त्यही भएर बाध्य भएर जसरी म भने जगमानज्यू पनि यो उमेरमा आएर राज संस्थाको पक्षमा लाग्नु भनेको त बाध्यतात्मक स्थिति हो। त्यसले गर्दा उहाँ जस्तो मान्छेको एउटा नेतृत्व पाउनु भनेको एउटा गौरवमय विषय हो। यो
आन्दोलन कसरी अगाडि बढ्ला? यहाँ त आपराधिक घटनामा संलग्न पूर्व राजाले उन्मुक्ति पाउनुहुन्न भन्ने सरकारको भनाइ छ, प्रधानमन्त्रीको भनाइ छ। अबको आन्दोलन कसरी जाने? सरकार त त्यो रणनीतिमा अगाडि बढिराखेको छ।
को पूर्व अपराधीले,
राजा ज्ञानेन्द्र शाह आपराधिक घटनामा संलग्न पूर्व राजाले उन्मुक्ति पाउनुहुन्न भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली।
पूर्व अपराधीले कसले भने यो बिचरा? अरे आफूले जे जे आरोप लाग्यो त्यो सबै राजालाई सार्दै सार्दै गइरहेछन् कि।
संसदमा उभिएर भन्नुभएको उहाँले आज
पहिला आफूले जे आरोप लागेको थियो धर्मप्रसाद ढकालको, अब त्यो राजालाई सार्दै आफू चोकिँदै नुहाउँदै दोष राजालाई थुपर्दै गयो। हाँस उठ्दो विषय हो यो।
कसरी जाने त आन्दोलन? हेर्नुहोस् त, सरकार यसरी अगाडि सबै आरोप लगाएको छ, आपराधिक घटनामा संलग्न पूर्व राजाले उन्मुक्ति पाउनै हुन्न भन्दैछ सरकारले।
जे जे आफूले गरेको छ त्यही आरोप अहिले राजालाई सारिरहेको छ।
कसरी अब आन्दोलन गर्ने, कसरी आन्दोलनको उभार अगाडि बढाउने?
अब हेरौँ, अब हेर्दै जाउँ कसले अनुमति पाउँछ कसले पाउँदैन।
अब
अब त्यो समय परिस्थिति जनलहर त्यसले छुट्याउने कुरो हो। यहाँ मैले एक्लैले यसै हुन्छ नि भन्न सक्दिनँ होइन, किनभने यो सिङ्गल एउटा व्यक्तिको कुरो होइन, यो जनसमुदाय मासको कुरा हो। त्यसले गर्दाखेरि यो अहिले जे जति राजालाई आरोप लागेको छ त्यो सबै उहाँहरूकै आफूलाई जे जे लागेको छ उहाँले जे जे गर्ने त्यही चिज राजालाई सार्दै गयो। तर राजाले यति छेसको बेला पनि छुँदैन थियो, केही गरेकै छैन त कि, यति आरोप मात्रै लगाएर हुन्छ र।
आह्वान के गर्नुहुन्छ अन्त्यमा एभरेष्ट नेपाल मार्फत तपाईँ सम्पूर्ण राष्ट्रवादीहरूलाई, राष्ट्रप्रेमीहरूलाई तपाईँको भन्नुपर्ने कुरा केही छ राजाराम पौडेलज्यू?
अब यही हो देश। अब मैले धेरै समय अगाडिदेखि नै मैले विभिन्न अन्तर्वार्ताहरूमा पनि भन्दै आएको र नेताहरूलाई नि सुसूचित गराउँदै थिएँ, ल है जनता अब भड्किने बेला भयो, फुसको आगो भित्रभित्र सल्किसकेको छ, कुन बेला विस्फोट हुन्छ, यसरी ढुक्क भएर नबस्नुहोस् होइन, जनता भित्रभित्र एकदमै आक्रोशित भइसकेको छ भन्ने मैले धेरैचोटि अन्तर्वार्ताहरूमा भनेको छु।
हजुर।
तर कसैले कानमा तेल पनि हालेन त्यो विषय कि। अब यही आन्दोलन हुनुभन्दा केही दिन अगाडिसम्म पनि केपीजीले भनिरहनु भएको थियो त, कति त्यो 10-15 हजार आउँछ नि, त्यो सधैँ भइरहने चिज हो, त्यसैले ठुलो कुरो होइन भनेर कति हल्कासँग लिनुभएको थियो नि।
लोकप्रिय छु भने चुनाव जितेर आऊ पनि भन्ने कुरा भयो। सुन तस्कर, भाइमारा, मूर्तिचोरको आरोप लगाइएको छ राजा ज्ञानेन्द्र शाहलाई त।
भाइमारा को त उहाँहरूलाई सबैलाई थाहा छ नि त। अहिले इन्डियन न्युजहरू हेर्नु न, सबै भनिदिरहेको छ त को को थिए। त्यो जे जे उहाँ हो त्यही त्यही राजालाई लगाइरहेछन् कि अहिले। जुन जुन आरोप अहिले उहाँहरूले राजालाई लाउनु भएको छ त्यही त्यही आरोप उहाँलाई लागेको हो।
सुन तस्करमा राजा ज्ञानेन्द्र शाह संलग्न हुनुहुन्थ्यो, भाइमारा हो, मूर्तिचोर हो राजाहरू भनेको। देशलाई सङ्कटमा देश लुट्ने काम राजाहरूले गरे भन्ने काम भएको छ गणतन्त्रवादी नेतृत्वबाट।
त्यही त, अब बेला बेलामा एयरपोर्ट सुन समातिन्छ, कहिले उपराष्ट्रपतिको छोरा समातिन्छ, कहिले को समातिन्छ। त्यहाँ समातिया सुन त राजाको भनेर त कहीँ पनि आएको छैन, कसरी सुन तस्कर भए? त्यो जे जे आरोप उहाँहरूमा छ नि त्यही त्यही राजा त्यो आफूलाई त्यो हल्का गराउँदै गएर कि राजालाई सार्दै त्यो वेट राजामा सार्दै हो आफू हल्का हुनलाई। तर जनताले बुझिसकेको छ नि के हो भन्ने कुरो।
केही भन्नुहुन्छ अन्तिममा यहाँले?
यही हो, अब आन्दोलन चर्किया छ, चर्किँदै जान्छ। हेर्नुहोस् कति समय लिन्छ थाहा छैन। अब जनता उकुसमुकुस एकदमै आक्रोशित छन्। अब सरकार पनि त्यही मुडमा छ, ऊ चाहिँ नि सम्झाउने बुझाउने साम्य गर्ने विषयमा छैन, ऊ झन् भड्काउमै लागेको छ जनतालाई। अब टियर ग्यास गोली जे गरे पनि अब जनतालाई तितरबितर पार्ने, अङ्गभङ्ग पार्ने, मारिदिने त्यस्तो उसमा लागेको देखिन्छ। यस्तै चिज श्रीलङ्कामा पनि भएको थियो। राजपक्षे सम्पूर्ण शक्ति उसैको हातमा थियो, तर देशै छोडेर भाग्नु पर्यो। बङ्गलादेश भनौँ, ढुक्क थिए नि त
शेख हसिना।
शेख हसिना, देशै छोडेर भाग्नु पर्यो है। त्यसैले अब यो सरकारमा बसेकाहरू पनि त्यसैले ढुक्क नहुनुहोस्, ढुक्क नहुनुहोस्। अब यहाँबाट भागेर कहाँ जाने? यो अर्को एउटा त्यो तपाईँले नारा लाउँदाखेरि जनताले एउटा रिक्वेस्ट गर्छु, फलाना चोर देश छोड, फलाना चोर देश हुँदैन। देश त यिनीहरूले छोड्नै दिनै हुँदैन, यिनीहरूले त यहीँ समाउनुपर्छ। देश छोड्यो भने त्यस भागिहाल्यो नि, त्यत्रो सम्पत्ति लिएर भागिदिनुहुन्छ।
देश छोड होइन, यिनीहरू त देशैमा कराब्जा पार्नुपर्छ, यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ राजाराम पौडेल।
हस्, जय होस्।